जापान आएर कमाउन नसकेको पैसा जापानको एउटा स्टक किन्दाखेरि त्यो स्टकले कमाएर देखाइदियो मलाई। यो भिडियो एउटा मोटिभेसनल भिडियोको रूपमा हेरिदिनु होला, देखावटी होइन, देखाउन खोजेको होइन, मैले तपाईँहरूलाई जस्ट मोटिभेसन गर्नको लागि बनाएको एउटा भिडियो हो है त। र मैले तपाईँहरूलाई स्टकमा चाहिँ लगानी गर्नु भनेको पनि होइन है त, किनकि गर्नु तर कति गर्ने भन्ने कुरा सोचेर गर्नु होला। एकदम रिस्की पनि हुनसक्छ, एकदम खतरा पनि हुनसक्छ। र अर्को कुरा भनेको चाहिँ यदि इन्भेस्ट गर्नु छ भने थोरै थोरैबाट गर्नु होला। मैले पनि त्यही गरेको। यहाँ माथि हेर्न सक्नुहुन्छ एउटा स्टक, जुन स्टक मैले आइपिओ मार्फत किनेको थिएँ, त्यो आइपिओ मार्फत किनेको स्टक डेढ वर्षमै कति बढेर हेर्नुहोस् त कति भयो, मिलिनियर बनाइसकेको छ यो एउटा स्टकले मात्र। भनेको चाहिँ हाम्रो एउटा लाइफमा चाहिँ पैसा कमाएको छ, जापानमा पैसा कमाउन गाह्रो छ, तर त्यो पैसालाई कता लगानी गर्ने, कसरी बचत गर्ने भन्ने कुरा तपाईँले जान्नु भएन भने तपाईँले कमाएको पैसा बचाउन कहिले पनि सक्नुहुन्न। एउटा एकतिरबाट कमाएको छ, अर्कोतिरबाट खर्च मात्र भइरहेको हुन्छ। त्यही भएर हाम्रो लाइफमा फाइनेन्सियल म्यानेजमेन्ट भन्ने एउटा कुरा पनि सिकिरहनुपर्छ। र सानो कुरा मैले यो भिडियोमा भन्न चाहेको चाहिँ, तपाईँ जापानमा हुनुहुन्छ भने थोरै थोरै स्टक पनि किन्नु होला है त, स्टकमा इन्भेस्ट गर्नु होला। किनकि जापानमा निसा एकाउन्ट छ, तपाईँलाई पैसा लाग्दैन, ट्याक्स लाग्दैन। एकाउन्ट के अरे स्टक किनेर आएको फाइदामा कुनै पनि ट्याक्स लाग्दैन। निसा एकाउन्ट युज गर्नुभयो भने तपाईँ हामीले नै तिरेको पैसा सरकारले उठाउँछ ट्याक्स मार्फत, त्यही मार्फत चाहिँ हामी जनताहरूलाई सुविधा दिएको हो र त्यो सुविधामा निसा एकाउन्ट पर्छ। निसा एकाउन्ट बनाउनु भयो भने तपाईँले इन्भेस्ट गरेको पैसाको आएको नाफामा एक सुको पनि कर लाग्दैन। मैले जस्तै अब यति नै नसक्नु होला, तर थोरै थोरै गर्नुभयो भने बिस्तारी बिस्तारी हुने चिज हो, आफैले जानिन्छ, नजाने पनि गर्नु होला है त। र जापानमा हुनुहुन्छ भने तपाईँले चाहिँ एउटा वेबसाइट junginfojapan.com गुगलमा सर्च गर्नुहोस्, मैले यहाँ लेखिदिएको हुन्छु। र तपाईँले त्यहाँ ल्याङ्ग्वेज इङ्ग्लिसमा चुज गर्नुहोस् र तपाईँले सुरुमा ब्रोकर एकाउन्ट बनाउनु पर्ने हुन्छ, राकुतेनको कि नभए तपाईँ माचुईको नभए मोमोको सोक्केनको चाहिँ एकाउन्ट ओपन गर्नु होला है त। त्यहाँ सर्च गरेपछि चाहिँ सर्च बारमा माचुई लेख्नुहोस्, आउँछ डिटेल्स, त्यहाँ क्लिक गर्नुहोस्। युट्युब भिडियो गाइड पनि छ, त्यो हेर्दै तपाईँ आफैले गर्न सक्नुहुन्छ है त। एउटा सानो मोटिभेसनल भिडियो तपाईँहरूलाई राखेँ र यो भिडियो मैले तपाईँहरूलाई सेयर गरेँ। तपाईँहरूले अरू साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला र मलाई फलो गर्न पनि नबिर्सिनु होला। Thank you so much.